सबैजनालाई मेरो यस युट्युब च्यानल प्रदीप सर अफिसियलमा स्वागत छ। आज हामी कक्षा 10 को कम्पलसरी म्याथ अनिवार्य गणितको पाठ 2 अन्तर्गत चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्टमा हामीले के के कुरा पढ्न पर्छ, कस्तो क्वेसनहरू सल्भ गर्नुपर्छ र एसईको लागि कस्तो क्वेसन इम्पोर्टेन्ट हो र टेक्स्ट बुकमा कस्ता क्वेसन छन्, उनको सबै सल्भ चाहिँ आजको क्वेसनमा गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा यस च्याप्टरमा आवश्यक फर्मुला, कन्सेप्ट सबै कुरा अगाडिको भिडियोमा बताइसकेको छु। प्लिज अगाडिको भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। Let's see the video. अभ्यास 2.1 को क्वेसन नम्बर 1 देखि 4 सम्म हामीले अगाडिको भिडियोमा भनिसकेको छु अथवा अगाडिको भिडियोमा सबै हिसाबहरू गराइसकेको छु। अबको यो भिडियोमा हामीले क्वेसन नम्बर 5 देखि माथिको सबै क्वेसनको सल्युसन गर्नेछौँ, जसमा क्वेसन नम्बर 5 चाहिँ स्क्रिनमा हेर्नुहोला। 5 को कले भनेको छ, कुनै एकजना कृषकले कुखुरा पाल्नको लागि सहकारीबाट 20,000 पैसा ल्याउँछन्। 20,000 पैसा ल्याउँछन्, कसरी ल्याउँछन् भन्दाखेरि 15% ब्याज दरमा 3 वर्षको लागि ल्याउँछन् र उनले 3 वर्षपछि पैसा तिर्नुपर्ने हुन्छ। त्यति बेला उनले चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज कति तिर्नु पर्यो र अनि चक्रीय मिश्रधन उनले जम्मा पैसा कति बुझाउनु पर्यो त सहकारीलाई 3 वर्षपछि, हो त्यो कुरा चाहिँ क्वेसनले निकाल्न भनेको छ है। अब हेरौँ यहाँ, सावा P is equal to 20,000, 20,000 भयो, ब्याज दर R is equal to 15% छ, समय T is equal to 3 वर्ष छ। अब यसमा चक्रीय ब्याज CI निकाल्न पर्यो, वार्षिक चक्रीय ब्याज CI is equal to what र चक्रीय मिश्रधन A is equal to what. We know CI, चक्रीय ब्याज CI is equal to P bracket 1 plus R by 100 को पावर T minus 1। यो फर्मुला भनेको वार्षिक चक्रीय ब्याज। अर्धवार्षिक आयो भने यहाँ 2 अनि यहाँ 2T, किन एक वर्षमा दुईचोटि ब्याज बुझाउने भनेको अर्धवार्षिक हो। यो एकचोटि मात्रै ब्याज बुझाउने भएर यहाँ 100 र माथि T मात्रै भयो वार्षिकमा। अर्धवार्षिकमा दुईचोटि ब्याज बुझाउनु पर्छ, त्यति बेला हामीले के फर्मुला राख्ने भन्दाखेरि यहाँ 200 र माथि 2T राखेपछि अर्धवार्षिक चक्रीय ब्याज CI पनि निस्किन्छ। त्यसै गरी त्रैमासिक चक्रीय ब्याज भनेको एक वर्षमा चारचोटि ब्याज बुझाउने, 3-3 महिनामा ब्याज चाहिँ पे गर्नुपर्छ भने त्यसलाई भन्छ त्रैमासिक चक्रीय ब्याज। त्यति बेला एक वर्षमा चारचोटि बुझाउने हो, त्यही भएर यहाँ 400 र माथि 40 गरेपछि त्रैमासिक चक्रीय ब्याज निकाल्ने फर्मुला यसलाई नै बनाउन सकिन्छ, एकदम सजिलो छ। ल अब यसमा भ्यालु पुट गरौँ है। P भनेको ठाउँमा 20,000 राख्न पाइयो, ब्राकेट 1 प्लस R भनेको 15 डिभाइड बाई 100 को पावर T भनेको 3 वर्ष माइनस 1। अब यो सजिलो छ, यसलाई हामीले क्यालकुलेटर युज गरेर क्यालकुलेट गर्ने। कसरी सुरु गर्ने, 1 प्लस 15 बाई 100 यसरी हान्नु होला यसलाई, ब्राकेट 1 प्लस 15 बाई 100 को पावर 3 अनि माइनस 1 अनि इन्टु 20,000 गरेपछि यसको आन्सर निस्किन्छ है। 1 प्लस 15 बाई 100 को पावर 3 माइनस 1 गर्दाखेरि 0.520875 आयो। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि 20,000सँग मल्टिप्लाई गर्दाखेरि 10,417.5। यो एकजना कृषकले 3 वर्षपछि 10,417.5 पैसा चाहिँ ब्याज भनेर बुझाउनु पर्यो, CI भनेर बुझाउनु पर्यो। यो भनेको एउटा एन्सर आयो। अब टोटल कति पैसा बुझाउनु पर्यो, चक्रीय मिश्रधन भनेको ए हो। अब ए निकाल्ने कसरी, चक्रीय मिश्रधन ए भनेको फर्मुला के छ भन्दाखेरि P plus CI छ। भन्नुको मतलब उहाँले ल्याएको सुरुमा ल्याएको 20,000 भनेको सावा P भयो, त्यो बुझाउनै पर्यो। त्यसमा ब्याज थपेपछि टोटल पैसा बुझाउने आउने हो, कति पैसा बुझाउनु पर्यो टोटल आउँछ। त्यही भएर यसमा CI थपेको। अब P भनेको 20,000 प्लस CI भनेको 10,417.5 भयो। यो गर्दा 30,417.5, यो चाहिँ हाम्रो एन्सर भयो। अब कुनै कृषकले कुखुरा पाल्नको लागि 20,000 पैसा लिएर 3 वर्षमा बुझाउँछ भने उसले कति बुझाउनु पर्यो, 30,417.5 पैसा चाहिँ उसले बुझाउनु पर्यो। यति पैसा चाहिँ उसले सहकारीलाई दिनु पर्यो अनि बल्ल ऊ ऋणबाट मुक्त हुन्छ भन्न खोजेको यो क्वेसनले है। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 6 क। क्वेसन नम्बर 6 को कले के भनिन्छ, मनिषा भन्ने मान्छेले कुनै एउटा बैङ्कमा 50,000 पैसा जम्मा गर्छिन्, त्यसमा पनि ब्याज दर भनेको त्यो बैङ्कले 8% को रेटले, 8% ब्याज दरले उनलाई 2 वर्षपछि अर्धवार्षिक चक्रीय ब्याज दिन्छ। अर्धवार्षिक चक्रीय ब्याज दिन्छ भने अब त्यति बेला टोटल चक्रीय ब्याज कति पाउँछिन्, ब्याज मात्रै कति पाउँछिन् र चक्रीय मिश्रण लास्टमा टोटल पैसा उनले कति पाउँछिन् त्यो निकाल्नुहोस् भनेको। अब यसले अ भनेको अर्धवार्षिक चक्रीय ब्याज। अब नाउ अर्धवार्षिक चक्रीय ब्याज सिआई को फर्मुला के हो? P bracket 1 plus R by अर्धवार्षिक भनेको एक वर्षमा दुईचोटि, त्यही भएर यहाँ 200 लेख्ने, ब्राकेट यहाँ पनि 2T नै लेख्ने, किन एक वर्षमा दुईचोटि ब्याज पाउँछिन् उनले, त्यही भएर माइनस 1 अनि ब्राकेट त यो सेम छ। पी भनेको 50,000 ब्राकेट 1 प्लस आर भनेको 8 डिभाइड बाई 200 को पावर 2 इन्टु 2 माइनस 1। अब हामीले यसलाई क्यालकुलेटर युज गर्ने। ल क्वेसन नम्बर 6 को कमा भनेको अब अर्धवार्षिक चक्रीय ब्याज कसरी निकाल्ने? 1 प्लस 8 बाई 200 को पावर 2 2 जा 4 माइनस 1 इन्टु 50,000 गर्ने है। यति गर्दा 8,492.928 भनेको हाम्रो चक्रीय ब्याज आयो। अब हामीलाई मिश्र धन निकाल्ने हो। अब हेर्नुहोस्, मिश्र धन भनेको पी प्लस सिआई हो। कसरी? यो आफूले ब्याङ्कमा राखेको पैसा सावा त जतिको त्यति पाउनु पर्यो, त्यसमा के एड गरेर आउँछ? चक्रीय ब्याज थपेर आउने हो, त्यही भएर यसलाई जोडेको। यसरी पी भनेको 50,000 भयो, 50,000 प्लस सिआई भनेको 8,492.928। अब 50,000मा 8,000 जोड्दाखेरि 58, 58,492.928। अब मनिषाले 2 वर्षपछि उक्त बैङ्कबाट जम्मा 58,492.92 रुपियाँ पाउँछिन् भनेर लेख्न पर्यो। यो भनेको मनिषाको मिश्रणन भयो, यो चाहिँ मनिषाले पाउने चक्रीय ब्याज भयो। यसरी यो क्वेसन पनि सल्भ भयो। यसमा कतै कुनै डाउट छ भने कमेन्टमा गएर मैले यो बुझिनँ सर भनेर लेख्नुहोला। म फेरि यस्तै खालको अर्को भिडियो लिएर हजुरहरूलाई बुझाउन अर्को भिडियोमा उपस्थित हुनेछु। अब नेक्स्ट क्वेसन। अब हामी क्वेसन नम्बर 7 को कमा जाम। क्वेसन नम्बर 7 को कले के भनेछ, कर्मा गुरुङ भन्ने मान्छेले कुनै एउटा ब्याङ्कमा चक्रीय ब्याज दर अनुसार र साधारण ब्याज अनुसार कुनै एउटा ब्याङ्कमा राख्छिन् र ब्याङ्कमा राखिन् भने उनले चक्रीय ब्याज कति पाउँछिन् र साधारण ब्याज कति पाउँछिन् अनि त्यसको फरक कुन बढी भयो अथवा कुन कम भयो र कतिले कम भयो अथवा कतिले बढी भयो, साधारण ब्याज र चक्रीय ब्याजको फरक निकाल्नुहोस् भनेको। यसको लागि हामीले साधारण ब्याज पनि निकाल्नु पर्यो, चक्रीय ब्याज पनि निकाल्न पर्यो। अब यसमा सावा पी भनेर 80,000 छ अनि ब्याज दर 8% छ, समय 2 वर्षको लागि छ। अब यसमा साधारण ब्याज निकाल्नु पर्यो र चक्रीय ब्याज पनि निकाल्नु पर्यो। यसमा चक्रीय ब्याज बढी हुन्छ किन भन्दाखेरि साधारण ब्याज भनेको 2 वर्षपछि बुझाउने ब्याज हो। यहाँ टाइम 2 दिन्छ नि, 2 वर्षपछि, जम्मा 2 वर्षपछि कति ब्याज हुन्छ एकैचोटि दिनेलाई साधारण ब्याज भन्छ। तर चक्रीय ब्याज भनेको एक एक वर्षमा ब्याज बुझाउने। जस्तै 80,000 सावा छ भने 80,000 सावा छ, एक वर्षपछि यसको मानौँ 800 ब्याज लाग्यो भने अब सेकेन्ड वर्षको लागि, सेकेन्ड इयर्सको लागि यसको सावा अथवा प्रिन्सिपल पी भनेको 80,000 प्लस 800 हुन्छ। 80,000मा 800 जोड्नुपर्छ, यो भनेको 0 0 8 80। अब 80,400 त दोस्रो वर्षको लागि सावा भयो। साधारण ब्याजमा 80,000 नै सावा हुन्छ, सावा एउटै हुन्छ जति वर्षको लागि पनि। तर चक्रीय ब्याजमा एक एक वर्षपछि सावा बढ्दै जान्छ। एक वर्षमा ब्याज गनिन्छ, जस्तै कि यो ब्याज भयो, सिआई भयो एक वर्षको। अब अर्को दोस्रो वर्षको लागि यो सावामा सिआई जोड्यौँ भने बल्ल त्यो दोस्रो वर्षको लागि सावा बन्छ। यो त पहिलो वर्षको लागि यो चक्रीय मिश्रणन सिए हो पहिलो वर्षको लागि, तर दोस्रो वर्षको लागि यो फेरि सावा बनिन्छ, पी बनिन्छ। सेकेन्ड इयरको लागि यो पी हो, पी हो सेकेन्ड इयरको लागि। त्यही भएर चक्रीय ब्याज जहिले पनि बढी हुन्छ, किनकि चक्रीय ब्याज भनेको ब्याजको पनि ब्याज हो। एक वर्षमा ब्याज गनिन्छ, फेरि त्यो आएको ब्याजलाई सावामा थपेर अर्को वर्षको लागि सावा बढी हुन्छ। सावा बढी हुँदा बित्तिकै ब्याज पनि बढी हुन्छ। सो that त्यसकारण साधारण ब्याजभन्दा चक्रीय ब्याज बढी हुन्छ। त्यसमा पनि वार्षिक चक्रीय ब्याजभन्दा अर्धवार्षिक चक्रीय ब्याज बढी हुन्छ, किनकि वार्षिक भनेको वर्षमा एकचोटि ब्याज बुझाउने हो, अर्धवार्षिक भनेको वर्षमा दुईचोटि बुझाउने हो। त्यही भएर साधारण ब्याजभन्दा चक्रीय ब्याज बढी, अझ वार्षिक चक्रीय ब्याजभन्दा अर्धवार्षिक चक्रीय ब्याज बढी, त्यसपछि अर्धवार्षिक चक्रीय ब्याजभन्दा बढी चाहिँ त्रैमासिक चक्रीय ब्याज हुन्छ। किन भनेपछि अर्धवार्षिक भनेको दुईचोटि बुझाउने एक वर्षमा, त्रैमासिक भनेको 3-3 महिनामा बुझाउनु पर्यो, एक वर्षमा त चारचोटि बुझाउनु पर्यो। जति धेरैचोटि ब्याज बुझायो त्यति नै ब्याज बढी हुने है, यो कुरा बुझ्नु होला। अब यसपछिको क्वेसनमा हामीले के गर्न सकिन्छ, वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक निकाल्न भन्न सक्छ क्वेसनले। त्यो ठाउँमा चाहिँ वार्षिक चक्रीय ब्याजको फर्मुला राखेर वार्षिक चक्रीय ब्याज निकाल्न पर्यो, त्यसपछि अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला राखेर अर्धवार्षिक चक्रीय ब्याज निकाल्न पर्यो र त्यसको डिफरेन्स निकाल्यौँ भने क्वेसनले भनेको ब्याजको फरक आउँछ। यस्तै गरेर अझ अर्को क्वेसन के सोध्न सक्ला, त्रैमासिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक निकाल्नुहोस् भनेर सोध्ला। क्वेसन जसरी पनि आउन सक्छ, त्यसको लागि कन्सेप्ट क्लियर हुन पर्यो, बुझ्नुभयो नि। साधारण ब्याजभन्दा वार्षिक चक्रीय ब्याज बढी, वार्षिक चक्रीय ब्याजभन्दा अर्धवार्षिक चक्रीय ब्याज बढी र अर्धवार्षिक चक्रीय ब्याजभन्दा त्रैमासिक चक्रीय ब्याज चाहिँ बढी हुन्छ भनेर सम्झिनु होला अथवा बुझ्नु होला। कसरी बुझ्ने, जति धेरैचोटि ब्याज बुझाउन पर्छ त्यति नै त्यसको ब्याज त बढी नै हुन्छ भनेर सम्झिनुहोस् है। ल अब हामी यो क्वेसनलाई सल्भ गरौँ। यहाँ एसआई भनेको सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज। अब एसआई को फर्मुला के हो, हामीले पिटिआर बाई 100 भनेर क्लास 8 मै पढेको कुरा हो यो। अब पी भनेको 80,000 इन्टु टी भनेको 2 वर्ष, आर भनेको 8% डिभाइड बाई 100। यसले यो दुईटा जेरो कट। ल हेर्नुहोस्, अब पी को ठाउँमा 80,000 पी भयो, टी को ठाउँमा 2 वर्ष, आर को ठाउँमा 8% डिभाइड बाई 100 को 100, दुईटा जिरोले दुईटा जिरो काट्यो, 800 इन्टु 2 इन्टु 8 गर्दाखेरि 12,800 भनेको सिम्पल इन्ट्रेस्ट एसआई रहेछ। अब हामीलाई चाहियो कम्पाउन्ड इन्ट्रेस्ट, चक्रीय ब्याज निकाल्न पर्यो। ल हेर्नु, नाउ भनेर चक्रीय ब्याज CI is equal to P bracket 1 plus R by 100 को पावर टी माइनस 1। यो भनेको चक्रीय ब्याजको फर्मुला हो। यसमा पी भनेको 80,000 नै भयो, ब्राकेट 1 प्लस आर भनेको 8% भयो, डिभाइड बाई 100 को पावर टी भनेको 2 वर्ष छ, माइनस 1 भयो। अब यसलाई हामीले क्यालकुलेटर युज गर्न सकिन्छ। कसरी युज गर्ने, 1 प्लस 8 बाई 100 को पावर 2 माइनस 1 अनि बल्ल 80,000सँग मल्टिप्लाई गर्ने है। यो एक स्टेपमै एन्सर आउँछ, मात्र क्यालकुलेटर हान्न जान्नु पर्यो। अब यसलाई हामीले क्यालकुलेटर युज गर्दा 13,312 आयो। अब क्वेसनले के मागेको छ, ब्याजको फरक। यो हामीले हिसाब गरेर हेर्दा पनि के भयो, एसआई भन्दा सिआई बढी नै देखियो यहाँ पनि है। अब यो कन्सेप्टमा पनि हामीले बढी भनेर सम्झेको र हिसाब प्र्याक्टिकल्ली हिसाब गरेर हेर्दा पनि बढी नै आयो। अब सिआई भनेको 13,312 माइनस एसआई भनेको 12,800। अब हेर्नुहोस्, 13,312 माइनस 12,800 गर्दा 512 आयो र देयरफोर ब्याजको फरक भनेको 512 रहेछ। हामीलाई क्वेसनले यही निकाल्नुहोस् भनेको। यति गरेपछि यो क्वेसन नम्बर 7 पनि सल्भ भयो। अब यसमा केही कुरा बुझ्नु भएन भने कमेन्ट बक्स छँदैछ, त्यहाँ गएर कमेन्ट गर्नुहोला। र हामीले क्वेसन नम्बर 7 को क मैले सल्भ गरेँ, ख ग हजुरले गर्नुहोस्। इनकेस त्यसमा पनि केही समस्या आयो भने कमेन्टमा आएर कमेन्ट लेखिदिनुहोस्, म फेरि त्यस्तै खाले अथवा त्यही हिसाब लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। अब भने नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 को क के भनिन्छ, 8 को कले हेर्नुहोस् है, सावा यति ब्याजदर 6%, समय 2 वर्ष। अब यति बेला वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक अन्तर निकाल्नु भन्यो क्वेसनले है। अब यति बेला हामीले के जान्नु पर्यो, ब्याजको फरक भनेको CI2 minus CI1। CI2 भनेको अर्धवार्षिक चक्रीय ब्याज, CI1 भनेको वार्षिक चक्रीय ब्याज मानेको। अब यसमा अर्धवार्षिक भनेको दुईचोटि बुझाउने हो ब्याज एक वर्षमा, र वार्षिक भनेको एकचोटि बुझाउने हो। एकचोटि बुझाउने भन्दा दुईचोटि बुझाउने ब्याज बढी हुन्छ, त्यही भएर बढीबाट कम घटाएपछि त्यसको फरक निस्किन्छ। अब हेर्नुहोस् है, CI1 भनेको वार्षिक चक्रीय ब्याज हो, यसको फर्मुला के छ? P bracket 1 plus R by 100 को पावर टी माइनस 1 छ। यो हो यसको फर्मुला। यसमा पी भनेको 40,000 ब्राकेट 1 प्लस are भनेको 6% डिभाइड बाई 100 को पावर टी भनेको 2 वर्ष माइनस 1 भयो। अब यसलाई हामीले सरल क्यालकुलेटर युज गरौँ। CI1 भनेको 4944 आयो। चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज 4944 आयो। अब हामीलाई चाहियो अर्धवार्षिक चक्रीय ब्याज CI2 year अथवा नाउ भनेर CI2 कसरी निकाल्ने? यो फर्मुला सेम हो, यसमा वार्षिक भएर 100 र यहाँ टी मात्रै छ। अब अर्धवार्षिक भनेको एक वर्षमा दुईचोटि हो, त्यही भएर यहाँ 100 को ठाउँमा 200 र टी को ठाउँमा 2t लेखेपछि सकिन्छ है। अब P bracket 1 plus R by 200 को पावर 2t minus 1 गर्ने। किन यस्तो गर्न परेको रे? यो एक वर्षमा दुईचोटि ब्याज बुझाउने हो, त्यही भएर 2t लेखेको। अब यसरी नै 2 वर्षबाट चारचोटि बुझाउनु पर्यो, त्यही भएर 2 2 जा 4 भयो हो यसरी। अनि यहाँ तल 200। फर्मुला सेम हो, तर यही दुईटा कुरा मात्रै फरक हुन्छ। यसमै त्रैमासिक भनेको भए के हुन्थ्यो? एक वर्षमा चारचोटि ब्याज बुझाउन पर्छ, त्यही भएर यसमा चाहिँ 400 र यसमा 40 हुन्थ्यो। यति कुरा बुझ्नु होला है। अब पी भनेको 40,000 1 प्लस are भनेको 6% डिभाइड बाई 200 को पावर 2 इन्टु टी भनेको 2 वर्ष माइनस 1। अब यसलाई पनि हामीले क्यालकुलेटर युज गर्ने हो। 5020.35 चाहिँ यसको एन्सर आयो। अब हामीले ब्याजको फरक यहाँबाट निकाल्न सक्छौँ। ब्याजको फरक is equal to CI2 minus CI1। CI2 भनेको यो भयो, CI2 यति 5020 भयो र CI1 भनेको 4944 भयो। अब 5020.35 माइनस 4944। ल हेर्नुहोस्, यो CI2 minus CI1 भनेको 5020 माइनस 4944 गर्दाखेरि 76.35 आयो। यो नै हाम्रो ब्याजको अन्तर अथवा आन्सर नै यो हो। कसरी निस्क्यो यो? अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने अनि वार्षिक चक्रीय ब्याज निकाल्ने र अर्धवार्षिकबाट वार्षिक घटाएपछि ब्याजको फरक निस्किन्छ। यो नै क्वेसन नम्बर 8 को सल्युसन भयो। अब हामी क्वेसन नम्बर 9 मा जाऊँ है। यो नै क्वेसन नम्बर 8 को सल्युसन भयो। अब हजुरहरूले ख ग हजुरहरूले सेल्फ प्र्याक्टिस गर्नुहोस्। इनकेस प्र्याक्टिस गर्दा गर्दै केही समस्या आइहालेमा यो भिडियोमा आएर कमेन्टमा आएर यति नम्बरको यो क्वेसन बुझिन भनेर कमेन्टमा आएर कमेन्ट छोड्नुहोस्। म त्यस्तै हिसाब लिएर फेरि अर्को भिडियोमा आउनेछु। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। अब हामी क्वेसन नम्बर 9 को कमा जाऊँ। यसले के भनेको छ? सावा पी भनेको छैन, पी नै मानौँ। अनि ब्याज दर आर is equal to 15% छ, समय टी is equal to 2 वर्ष छ भने अब यसको चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको फरक चाहिँ 180 हुन आउँछ भनेको छ क्वेसनले है। यति बेला मूलधन सावा पी निकाल्नु भनेको छ क्वेसनले। अब यसलाई कसरी सल्भ गर्ने? यहाँबाट साधारण ब्याज निकाल्ने अनि चक्रीय ब्याज निकाल्ने, चक्रीय ब्याज माइनस साधारण ब्याज गरेर is equal to 180 गरेर पीको भ्यालु निकाल्यौँ भने यो क्वेसनको सल्भ हुन्छ। अब हेरौँ है, साधारण ब्याज we know, साधारण ब्याज SI is equal to PTR by 100, यो हाम्रो फर्मुला भयो। पी भनेको पी नै छ, इन्टु टी भनेको 2 इन्टु आर भनेको 15 divide by 100, 15 into 2 30 भयो, 30 डिभाइड बाई 100 गर्दाखेरि पी इन्टु 0.3 भयो, यो भनेको 0.3 पी भयो एसआई। एसआई कति आयो? 0.3 पी भयो। अब हामीलाई सिआई निकाल्नु छ। अब now CI is equal to P bracket 1 plus R by 100 को पावर टी माइनस 1, यो भनेको सिआई भयो। यसलाई हामीले सिआई निकाल्ने फर्मुला भयो। अब यसमा पी भनेको पी नै छ, ब्राकेट 1 प्लस are भनेको 15% राखौँ, डिभाइड बाई 100, अनि टी भनेको यहाँबाट 2 वर्ष छ, माइनस 1। अब पी इन्टु पी भनेको त पी नै भयो, यसलाई केही गर्न सकिन्न, भेरिएबल हो यो, यसको भ्यालु निकाल्न छ हामीलाई। अब यसलाई क्यालकुलेट गर्ने, हेरौँ है यो कति आउँछ। यसलाई क्यालकुलेट गर्दाखेरि 0.3225 भयो। Therefore CI is equal to 0.3225 P भयो। अब हामीले फ्रम इक्वेसन 1 भनेर लेख्न सकिन्छ। फ्रम इक्वेसन I, equation 1 ले के भन्छ? CI minus SI is equal to 180 छ। अब सिआई भनेको यहाँ हेर्नुहोस्, 0.3225 P minus SI भनेको यहाँ हेर्नुहोस् 0.3 P is equal to 180 भयो। अर योबाट यो घटाउनुहोस्, 0.03बाट 3 घट्यो, 225 P is equal to 180 or P is equal to 180 divide by 0.0225। यो यता मल्टिप्लाईमा छ, बराबरबाट उता जाँदा डिभाइड हुन्छ। अब therefore P is equal to 180 divide by 0.0225 गर्दाखेरि 8000 यसको एन्सर भयो। अब यहाँ लेख्नुहोस् कि देयरफोर सावा अथवा मूलधन P is equal to 8000 answer भयो। यो क्वेसन कसरी सल्भ गरेको रे? साधारण ब्याज र चक्रीय ब्याजको फरक 180 छ। हामीले सावालाई पी नै मानौँ, त्यसपछि चक्रीय ब्याज निकालौँ अनि साधारण ब्याज निकालौँ र चक्रीय ब्याजबाट साधारण ब्याज घटाएर त्यो चाहिँ 180सँग इक्वल देखाउने र पी पी भएर दुइटैबाट माइनस गर्न पाइयो। 0.3225 माइनस 0.3 गर्नुहोस् क्यालकुलेटरमा, त्यो भनेको 0.0225 आउँछ। पीको पी नै छ, is equal to 180 भयो। अब पी is equal to यो यहाँ मल्टिप्लाईमा छ, बराबरबाट यता आउँदा डिभाइड हुन्छ। यसरी यो 180लाई 0.0225ले डिभाइड गर्दा 8000 एन्सर आयो। पी भनेकै 8000 आयो। यो नै हाम्रो एन्सर भयो। आजको यस भिडियोमा यति नै। क्वेसन नम्बर 5 देखि 9 सम्म सल्भ गरेँ। पार्ट 2मा मैले अरू सबै 9 भन्दा बढी अझ इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु। अहिलेसम्म सल्भ गरेको क्वेसनमा क्वेसन नम्बर 9 र 8 एकदमै बढी इम्पोर्टेन्ट हो एसईई को लागि र अन्य इन्टर्नल एक्जामको लागि पनि यो क्वेसन इम्पोर्टेन्ट हो। आजको यस भिडियोमा तपाईँहरूले नबुझेको कुरा कमेन्टमा आएर कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। अब आउने भिडियोमा त्यस्ता कमी कमजोरी सुधार गरेर भिडियोलाई अझ बेस्ट बनाउने कोसिस गर्नेछु। यसपछिको भिडियो एसईको लागि अति नै इम्पोर्टेन्ट हुनेछ र अति नै इम्पोर्टेन्ट क्वेसनहरू हामीले सल्भ गर्नेछौँ। त्यो भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र तपाईँको बेस्ट फ्रेन्डलाई त भिडियो सेयर गर्नु नै हुनेछ म आशावादी छु। आजलाई यति नै। Thank you, धन्यवाद, नमस्ते।